यति बेला हाम्रो माझमा हुनुहुन्छ प्रखर वक्ता र राजनैतिक विश्लेषक र युवा व्यवसायी नै माधव पराजुली हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्कार।
अब अहिले धरानमा जुन पनि श्रमदान चलिरहेको छ, कोकाहाटुको पनि श्रमदान चलिरहेको छ, एउटा भिडियोमा त्यहाँ भाइरल भइरहेको छ जुन हर्क साम्पाङको विषयमा अहिले ठुल्ठुलो मिडियाहरूले केही बोल्दैनन्, बोलिरहेको अवस्था पनि छैन।
हजुर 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 हजुर।
उहाँले चाहिँ जुन पाइप तान्दै गर्दा भिरबाट लड्नुभयो चाहिँ हर्क साम्पाङले एउटा आफ्नो मिडिया ट्रायल गर्नको निम्ति चाहिँ यस्तो प्रपञ्च रचेको हुनसक्छ, रचेको छ भनेर आइरहेको छ नि। सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला त धरान उपमहानगरपालिकाका जनतालाई पानी खुवाउने सवालमा
हजुर
जो 40औं करोडको बजेट उनले चाहिँ नर्मली श्रमदानमा कार्यान्वयन गरे भनेर जुन बजारीकरण भएको छ नि, यो विषयमा चाहिँ सबैभन्दा पहिला हामीले के कुरालाई ध्यान दिनुपर्छ भने त्यहाँका जनतालाई बटुलेर श्रमदानमा चाहिँ जुन पाइप हाल्ने काम भएको छ, त्यो काम गर्दै गर्दाखेरि त्यो भिरमा डोरीले चाहिँ कम्तीमा रुखमा डोरी बाँधेर झुन्डिएर पाइपलाई चाहिँ झुन्डाएर त्यो अवस्थामा काम गर्दै गर्दा त्यहाँ स्टन्टबाजी भयो, त्यहाँ चाहिँ त्यो भिडियो ट्रायल गर्नको लागि चाहिँ हाम फाले, त्यस्ता तर्क पनि गर्ने हो। एउटा क्रान्तिकारी नेता, एउटा जो त्यो धरानले जन्माएको एउटा क्रान्तिकारी नेता भनेर बुझेको छु मैले हर्क साम्पाङलाई।
हजुर।
यस कारणले कि उहाँले जुन गर्नुभएका राम्रा कामका सम्मान गरौँ, नराम्रा काम गलत कुराहरू छन् भने कम्तीमा त्यसलाई चाहिँ यहाँ सच्याउँ भनेर चाहिँ सच्चिन सुझाव दिउँ न, गलतलाई चाहिँ गलत भन्ने बानी बसालौँ न। राम्रो काममा पनि स्टन्टबाजीका कुरा गरेर राम्रा कामलाई पनि चाहिँ नि गलत प्रचार गरेर गलत चाहिँ विज्ञापन गरेर बदनाम गर्न पाइन्छ, बदनाम गर्नुहुन्छ।
जस्तै कसैलाई पनि त्यो रहर हुँदैन कि जनताको निम्ति।
बस।
उहाँले त एउटा मेयर जस्तो व्यक्ति होइन, धरान उपमहानगरपालिकाको त एउटा मेयर हो नि त, उहाँले त मान्छेलाई ल गर्दे भनेर आदेश दिए पुग्छ, सरकारको बजेट चलाएर कुर्सीमा मजाले रिल्याक्स गरेर होइन छुट्टी लिएर गरे पनि मिल्ने व्यक्तिहरू हो भन्ने व्यक्तिहरू
हजुर हजुर। त्यहाँ गरेर काम गरेर मलाई जानकारी गराऊ है भनेर बस्न पाउने व्यक्तिले आफै फिल्डमा गएर साबेल चलाउनु, आफै फिल्डमा गएर पाइप बोक्नु, आफै फिल्डमा गएर चाहिँ नि।
को विषयमा एकदम चर्का चर्की टिक्का टिप्पणी हुँदैछ। जस्तै उहाँले सुम्निमा पारुहाङको विषयमा लिएर आउँदाखेरि पनि मिडिया ट्रायल भयो भनेको छ। सुम्निमा पारुहाङको लागि उहाँले जसरी युकेबाट गएर जति पनि फन्डहरू कलेक्सन गरेर लिएर आउनुभएको छ, अनि त्यसलाई लिएर पनि के भन्छ नि आफ्नो ठाउँमा जुन सुम्निमाहरू पारुहाङ बन्न लागेको ठाउँमा चाहिँ आफ्नो व्यक्तिहरूको जग्गा भएको कारणले गर्दा चाहिँ हर्क साम्पाङको चलाखीपन त्यहाँ देखियो भनेर आएको छ नि।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
त्यो एउटा कुरो चाहिँ के हो भने राज्य सञ्चालकले चाहिँ केन्द्रीकृत बजेटलाई लिएर गएर प्रदेशलाई जिम्मा नदिकन बजेट आफ्नो गाउँमा बनाउँदाखेरि, आफ्नो जिल्लामा लैजाँदा, आफ्नो क्षेत्रमा पार्दाखेरि चाहिँ त्यसलाई सामान्य बुझिदिने, अनि जुन राम्रो राम्रो काममा हर्क साम्पाङ लागेर एउटा विकास निर्माणको साथसाथै चाहिँ त्यहाँ एउटा नमुना चिज बन्दै गर्दाखेरि त्यसको विषयमा चाहिँ नि स्वार्थ छ है भनेर भन्ने शब्द हुन्छ।
तर त्यहाँनिर चाहिँ उहाँको जति पनि हर्क साम्पाङकै कुरा गरिरहँदाखेरि सर, हामी यसैमा कुरा गरिरहेका छौँ, उहाँले 10,000 जति श्रमदानहरू व्यक्तिहरू त्यहाँनिर थुप्रिरहेका हुन्छन्, हजारौँ व्यक्तिहरू त्यहाँ श्रममा गइरहेका हुन्छन्, त्यहाँ आफ्नै पैसा दिएर आफ्नै समय फालेर होइन आफ्नै खाजा खाएर श्रमदान गरिरहेका छन्, श्रम गरिरहेका छन्। धरानलाई चाहिँ आफ्नो ठाउँ आफै बनाऊ भनेर एउटा निक्लिएको रफ्तारमा निक्लिएको व्यक्तिहरूमाथि जुन यो ठुल्ठुला मिडियाहरू भनिन्छ होइन, तपाईँको एउटा नेसनल मिडियाहरू भनिन्छ, नेसनल मिडियाले त झन् उहाँको कामपट्टि चाहिँ एउटा नमुना मेयर हुनुपर्छ, यस्तो व्यक्ति हुनुपर्छ भनेर उहाँको तारिफ गर्नुपर्ने हो कि उहाँको खुट्टा तानेर चाहिँ उहाँलाई गिराउनु पर्ने अवस्था हो सर?
हजुर हजुर हजुर। सबैभन्दा पहिला बाह्र भाइले उहाँ गर्ने कुरै भएन, होइन, बाह्र भाइले उहाँ गर्ने कुरै भएन, किनकि बाह्र भाइको राष्ट्रिय पार्टीसँग सम्बन्ध हुन्छ, त्यो स्वतन्त्र व्यक्तिसँग हुँदैन, त्यस कारणले बाह्र भाइले गर्ने कुरो भएन। अरू नेसनल मिडियाहरू, बाह्र भाइभन्दा बाहिरका नेसनल मिडियाहरूलाई एउटा स्वतन्त्र उम्मेदवार त्यो पनि उसको लागि चाहिँ त्यहाँसम्म पुग्ने अवस्था नआउला, त्यो भएको हुनसक्छ।
हजुर जस्तै यही कुरा गरिरहँदाखेरि हर्क साम्पाङलाई अहिले चाहिँ उहाँको चाहिँ के भन्छ नि चाँडो रियाक्सनमा चाहिँ चाँडो आउने भन्छन् मान्छेले, उहाँले चाहिँ स्ट्याटसहरू धेरै आउँछ, अनि त्यसपछि उहाँको चाहिँ स्ट्याटसहरूमा पनि अब त्यो हुन्छ नि अलिकति छाडापनका टाइपका त्यो टाइटलहरू आउँछ होइन, यो चाहिँ अलिकति बढी नै भयो, यो चाहिँ अलिकति एकदम विकृति नै टाइपको चाहिँ स्ट्याटसहरू आउँछ भन्छ नि सर।
हजुर हजुर हजुर। यस्तो त्यो विषयमा चाहिँ के हो भने उहाँका केही अभिव्यक्तिहरू अलि ठाडो भाषामा छन् होइन, त्यसलाई चाहिँ कम्तीमा पनि एउटा जिम्मेवार नेतृत्व सम्हालेको चाहिँ उदाउँदै गरेको चाहिँ नि युवा नेता, एउटा नेतृत्व पङ्क्तिले थोरै सभ्य भएर, थोरै जागरुक भएर अलि चाहिँ सभ्य हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तै अब हामी यही कुरा गरिरहँदाखेरि धरानमा जति पनि कन्सर्टहरू गर्नुभयो के अगाडि सुम्निमा पारुहाङ कन्सर्ट पनि भइरहेको छ, त्यसपछि आएर त्यहाँनिर पानीको कुराहरू, पानीको जुन जति पनि राज्यको पैसाबाट चाहिँ गर्नुपर्ने चिजहरू गरिरहेको छैन, तर उहाँहरूले व्यक्तिगत पैसा उठाएर गर्दाखेरि पनि त्यहाँ चाहिँ लाखौँ ठगी गरे, हर्कले चाहिँ ठगी गरे भनेर हेर्नुहुन्छ।
हजुर हजुर।
तपाईँले के हर्क साम्पाङ चाहिँ भ्रष्टाचारी ठगी नै हो नि त सर?
त्यो चाहिँ त्यो विषयमा एउटा कुरो के हुन्छ भने नि, कसैलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि उनले गरेका नराम्रा कामहरू छन् भने, उनले गरेका क्रियाकलापहरू नराम्रा छन् भने र भ्रष्टाचारै गरेका प्रमाण छन् भने लिएर गएर कानुनी दायरामा ल्याउनेतिर लाग्नु पर्यो। कसैलाई अपमान गरेर, अपमान शब्द बोलेर, गाली बेइज्जती गरेर बदनियत गर्ने कामहरू गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
अब उहाँले उहाँको एउटा क्लिप पनि पहिला भाइरल भएको थियो, जब एयरपोर्टमा पुण्य गौतमले जुन सुम्निमा पारुहाङको निम्ति चाहिँ उहाँले पैसा दिनुभयो, पैसा दिँदाखेरि चाहिँ उहाँले सिधै नकार्नु भयो, म लिँदिनँ यो, किनभने मेरा ब्याङ्क एकाउन्ट त्यहाँ जुन खोलिएको ब्याङ्क एकाउन्टहरू छ त्यहाँ गर्नुहोस्, यदि आउनुहुन्छ भने धरानै आएर दिनुहोस् भनेर पुण्य गौतमको पैसा पनि उहाँले फिर्ता गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
अरू जस्तो व्यक्ति भए लुसुक्क गोजीमा हालेर तपाईँ मलाई भेट्नु भन्नु पनि अवस्था पनि हुन सक्थ्यो होइन।
त्यो मात्रै होइन, एउटा कुरो चाहिँ के हो भने पुण्य गौतम एउटा चाहिँ मिडियामा राम्रो छ नि छवि बनाउनु भएको व्यक्ति, उहाँले दिएको पैसा उहाँले लिएर गोजीमा हालेर पचाउनु पनि हुन्न थियो।
हजुर।
र अर्को कुरो किनकि उहाँले गोजीमा हाल्नु भएन र लिन चाहनु भएन, त्यो किनकि संस्थागत पैसा थियो, संस्थामै बुझाउँदा चाहिँ बुद्धिमानी हुन्छ भनेर एउटा जिम्मेवार मान्छेले नलिन चाहनु यो साह्रै ठुलो बुद्धिमानी हो।
उहाँको चाहिँ अब उहाँलाई यही कुरा हेरिरहँदाखेरि पनि एउटा नयाँ दृष्टिकोणले हुन्छ नि, अब एउटा उहाँलाई हुन्छ नि, हुन त थिङ्किङ म्याचिङ सो भन्छ, एउटा चाहिँ भन्छ जस्तो सोचले हेऱ्यो मान्छेलाई त्यस्तो।
हजुर
यदि मैले माधव सरलाई चाहिँ चोर नजरले हेऱ्यो भने चोरै देख्छु रे मैले, यदि तपाईँलाई सज्जन नजरले हेर्नु सज्जन नजरले देख्छु भनेपछि यहाँ हर्क साम्पाङलाई हेर्ने नजर मान्छेको फरक हो कि हर्क साम्पाङकोलाई नबुझ्ने मान्छेको मनोभावना चाहिँ गलत हो सर?
हजुर। त्यो सबैभन्दा पहिला हर्क साम्पाङले जुन सङ्घर्ष र जुन मैदानबाट अगाडि बढ्दै गएर एउटा म त त्यो बेला हेर्छु एउटा टेम्पूमा बसेर एक्लै माइकिङ गरेर नेतृत्वमा पुग्न सफल भएका व्यक्ति, उनको विचार, उनको भावना र उनको सोच कत्रो छ होला भनेर बुझ्नुपर्छ सबभन्दा पहिला।
हजुर हजुर।
र दोस्रो, जसले गाली बेइज्जती गर्छ, जसले चाहिँ जुन खालको चाहिँ तर्क गरेर क्रिया प्रतिक्रिया गरिरहेको छ नि, उनीहरूले के बुझ्नुपर्छ भने जसले गाली गर्नेले म सच्चिएर के गरेँ र ऊ बिग्रिएर के गर्यो भन्ने कुरो सोच्नु पर्यो कि सच्चेकाले नै बिग्रेको देखेको हो, बिग्रेकाले बिग्रेकोलाई त देख्दैन। त्यस कारणले ऊ सच्चिएको भए कति बिग्रे हर्क भनेर बुझ्नु पर्यो, हर्क सच्चिएका भए म कति बिग्रेँ भनेर बुझ्नु पर्यो कि।
भनेपछि आनी छोइङले भने जस्तो फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार होइन।
बस एकदमै एकदमै।
र यही कुरा गरिरहँदाखेरि सर, जुन धरानमा एउटा नमुना ठाउँ पनि हो, पहिलेदेखि एजुकेटेड बस्ने व्यक्तिहरू लाउरेको ठाउँ भनेर चिनिन्छ धरान।
हजुर हजुर
धरानमा व्यक्तिगत लगानीमा व्यक्तिगत कुराहरू त अब सरकारले दिएको त अनुदानहरू, सरकारले गरेको बजेटहरू त त्यो फरकै छ, तर उहाँहरूले व्यक्तिगत रूपमा व्यक्तिगत गरिरहेको हुँदाखेरि यो सरकारदेखि लिएर यो टाउको दुखाइ चाहिँ खास टाउको दुखाइ चाहिँ किन सर, यो टाउको दुखाइ चाहिँ किन हो खास?
हजुर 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 हजुर। सबैभन्दा पहिला के हो भने एउटा राजनीतिक धार, राजनीतिक धारले स्वतन्त्र नागरिकलाई मान्छे देखेन सबभन्दा पहिला त्यो।
हजुर।
अनि अर्को दोस्रो कुरो चाहिँ के भने धरान आफैमा एउटा शिक्षित ठाउँ, त्यहाँ चाहिँ जो लाउरेको बस्ती अनि जुन छुट्टै एउटा संस्कार र पहिचान बनाइसकेको ठाउँ, त्यहाँ चाहिँ जो हर्क साम्पाङले नयाँ भिजनसहित अगाडि बढ्दा त्यहाँका मान्छेलाई हामीले भन्दा पहिला मन चाहिँ धरानमा हर्क साम्पाङले जिते भने हामी असफल हुन्छौँ भनेर हर्क साम्पाङको विरोध गरिएको जस्तो लाग्छ मलाई।
शिक्षित ठाउँ। भनेपछि हर्क साम्पाङको खुट्टा तान्नको निम्ति त्यहाँका जति पनि प्रपञ्च रचिरहने व्यक्तिहरू हुन्छ, पार्टीका व्यक्तिहरूले नै परिचालित भएर साइबर सेना टाइपले नै हर्क साम्पाङको पछि लागेको हो।
त्यो यस्तो भनौँ, साइबर सेना भन्दा पनि त्यो त्यहाँका माहौलभित्रका होइन, पार्टीका त्यहाँका माहौलका स्थानीय स्तरका चाहिँ हर्कलाई असफल बनाउने गिरोहभित्रका चाहिँ एउटा सञ्जाल चाहिँ चलेको छ भनेर बुझ्नु।
हजुर, जस्तै अब हर्क साम्पाङ जब त्यहाँ पुग्नुभयो, उहाँले सिधै भन्नुभएको छ, यदि मैले 1 रुपियाँ मात्रै ठगी गरेँ, मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेँ भने मलाई चाहिँ भानुचोकमा लगेर चाहिँ कालो मोसो दलिदिनु, म चाहिँ त्यो के अरे 7 मुन्डा के गरेर कालो मोसो दलेर गऱ्यो भने मेरो 7 पुस्ता चाहिँ यो धरानमा चाहिँ टेक्दैन भनेर एउटा अटो ट्रेको व्यक्तिलाई यसरी खेदिरहनुको मुख्य कारण चाहिँ के हो?
हजुर
यहाँनिर उनीहरूले चाहिँ
सुन्नुहोस् न, मैले तपाईँलाई यो विषयमा त एकदम क्लियरै गरिसकेँ। यो कुरालाई मैले जस्तो प्रश्न पारेर भनि नै सकेँ कि हर्क साम्पाङलाई खेद्नुको पछाडि, हर्क साम्पाङलाई असफल बनाउन खोज्नुको पछाडि एउटै कुरा बाँकी छ, राजनीतिक प्रतिशोध। काङ्ग्रेस एमाले आफू असफल होइन्छ भनेर हर्कलाई खेदिएको हो।
भनेपछि सिधै त्यहाँ पनि राजनीतिक प्रतिशोधै भएको भनेपछि त्यहाँनिर के राजनीतिक प्रतिशोध गर्दाखेरि अब जति पनि चुनावमा लडेका व्यक्तिहरू हुन्छन्, त्यहाँको वडाध्यक्षहरू होइन, पार्टीबाट काटेर हारेकाहरू भए होइन, यिनीहरूले नै चाहिँ अब हर्क साम्पाङको चाहिँ कसरी हुन्छ चाहिँ खुट्टा तार्नु असफल देखाउनको निम्ति चाहिँ लागि परेको अवस्था छ।
एकदमै एकदमै हो। हजुर, हिजो हारेकाहरू हो असफल देखाउने हो एकदमै।
त्यहाँ त हजारौँ जनताहरू त अझै पनि हर्क साम्पाङको पछि लागिरहेका छन्। अब कोही कोही व्यक्तिहरू चाहिँ अब पार्टीको कारणले गर्दाखेरि उता गइरहेको होलान्।
सुन्नुहोस् न, त के हुन्छ भने राजनीति गर्ने एउटा राजनीतिक क्याडरलाई चाहिँ स्वतन्त्र नागरिकलाई समाउँदाखेरि र स्वतन्त्र नागरिकसँग काम गर्दाखेरिको अवस्थामा थोरै फरक त भइहाल्छ। अहिले हर्कले कसैको आदेश मान्नुपर्छ, कसैको निर्देशन मान्नुपर्छ, त्यहाँको कानुन र त्यो स्थानीय ऐनलाई टेकेर काम गरे पुग्छ।
पर्दैन खासै।
त्यस कारणले हर्क आफैमा शक्तिशाली छन्।
हजुर,
हो, जो स्वतन्त्र जुन पोस्टमा पुग्छ नि त्यो त्यहीँ शक्तिशाली हुन्छ, तर काम गर्नलाई त विपक्षीसँग पनि हातेमालो गर्नुपर्छ। हातेमालो गर्नलाई चाहिँ कतिपय कुरामा चाहिँ नि विपक्षले मानिँदैन, नमान्दाखेरि ठाडो स्वभाव र चाहिँ प्रष्ट विचार त राख्नै पर्छ। राख्दाखेरिका चाहिँ अभिव्यक्तिहरू चाहिँ नकारात्मक र नराम्रा भएका होलान्।
भनेपछि हर्क साम्पाङ जब अहिले जुन यो ठाउँलाई त्यो धरानलाई हाँकिरहनु भएको छ, धरानलाई एउटा नमुनाको ठाउँ बनाउँछ भने उहाँको जुन जुन बुदामा उहाँले चाहिँ जुन जनताको निम्ति गर्नुभएको थियो, जनताको लागि आज कति नै उभौली कता कता चाडबाडमा गइरहेको अवस्था छ, तर पनि उहाँ चाहिँ एउटा श्रम गर्नको निम्ति एउटा श्रमिकहरूलाई बोकेर त्यही ठाउँमा पुगिरहेको छ।
हजुर,
घाम पानी आगो हुरी बतास नभनिकन एउटा देशको निम्ति एउटा ठाउँको निम्ति लडिरहेको अवस्थामा त्यस्तो व्यक्तिलाई सरकारले हेर्ने दृष्टिकोण चाहिँ र हामीले हेर्ने दृष्टिकोणमा चाहिँ किन सर आकाश पातालको फरक हुन्छ यो?
सबैभन्दा पहिला त राजनीतिक विचारभन्दा माथि उठेर हामी नागरिक, स्वतन्त्र नागरिक बन्न सक्यौँ भने, आम नागरिक स्वतन्त्र बनिदिने हो भने हर्क राम्रा छन्।
हजुर
आम नागरिक स्वतन्त्र बन्ने बित्तिकै विकास सम्भव छ। विकास सम्भव हुने बित्तिकै त त्यो गाउँ राम्रो हुन्छ, त्यो नगरपालिका राम्रो हुन्छ, त्यो बस्ती राम्रो हुन्छ। त्यहाँ चाहिँ सम्पन्न हुने बित्तिकै छ नि, जस्तो मैले सुनेको थिएँ त्यहाँ बेसार फ्याक्ट्री एउटा खुलेको छ अरे, साबुन फ्याक्ट्री अर्को खुलेको छ अरे।
हजुर, फ्याक्ट्री खोलेको छ, तर
स्थानीय स्तरमा ती जो जो चिजहरू त्यहाँ छ नि, बेसार त त्यहीँ उत्पादन हुने हो नि त, त्यहीँ फल्ने हो नि, हो, त्यहाँ उत्पादन हुन्छ, त्यहीँ खपत हुन्छ, आखिरमा पैसा त त्यहीँ चलायमान हुने हो नि।
साबुन ती हो, त्यहाँको मान्छेले रोजगारी पाए, पैसा पनि त्यहीँ गयो सर, हुने भयो, तर बुझेन, तर मुद्दा लागे बन्द गरिदिए फेरि।
हो हो, त्यो नबुझ्नु, गैर जिम्मेवार तर्कले चाहिँ नि जानु, त्यसको मतलब के हो त भन्दा साँच्चै नै क्रान्तिकारी भएर यिनी जन्मिए भने यहाँबाट त धरानबाट हामी विस्थापित हुनुपर्छ भनेर डराएको
भनेपछि हर्क साम्पाङदेखि धरानमा भएका जति पनि राजनीतिक जति पनि नेताहरू हुनुहुन्छ, हर्क साम्पाङदेखि डराइरहेको अवस्था हो।
हो। डराउनु भयो, एकदमै एकदमै डराएको हो।
तर उहाँलाई त स्टन्टबाजी गर्यो भन्छ नि त सर। अहिले त लास्टमा त हर्क साम्पाङ भ्रष्टाचारी र स्टन्टबाजीमा चाहिँ कुख्यात धरानको उपमेयर के अरे धरान उपनगरपालिकाको मेयर बनिरहेका छन्।
सुन्नुहोस् न, सुन्न पाइन्छ के हो भने पाइन्छ के, विरोध गर्न पाइन्छ, प्रमाणित गर्न सक्नु पर्यो।
विरोध भन्न पाइयो, प्रमाणित गर्न सक्नु पर्यो। दोष लगाउँदैमा दोषी हुँदैन, दोषी करार गर्न सक्नु पर्यो के।
भनेपछि दोष लगाउँदैमा कसैको दाल गल्नेवाला छैन, अवस्था छैन भन्नेले जे पनि भन्छन्, कुकुर भुक्दै गर्छ, हात्ती लम्काउँदै गर्छ भने जस्तो टाइपको हो सर।
छैन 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 छैन, एकदम एकदमै
हर्क साम्पाङलाई जुन स्टन्टबाजी भन्यो नि, त्यो भिरबाट लडेको अघि मैले भने तपाईँलाई पानीको पाइप देख्नुभयो, त्यो भिडियो हेर्नुभयो सर तपाईँले?
हजुर। यस्तो हो कि सबैभन्दा पहिला छ नि, मैले भिडियो हेरेको छु, एउटा पाइप तान्दै गरेको छ, डोरी बाँधेर चाहिँ झुन्डाइरहेछ, त्यहाँबाट चाहिँ तल खसेको अवस्था देखाएको छ।
त्यो भिडियो हेर्नुभयो?
त्यो बेला स्टन्टबाजी हुन्छ भने त्यहाँ रहर हुन्छ माथिबाट हाम फाल्ने,
स्टन्टबाजी गरेर आफ्नै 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 पोस्टबाट चाहिँ आफूले चाहिँ के हुन्छ नि स्टन्ट देखाउनको निम्ति, आफूले चाहिँ माथि पुऱ्याउनको निम्ति आफू हाम फालेर आफ्नै भिडियो चाहिँ आफ्नै पोस्टमा चाहिँ उहाँले चाहिँ सार्वजनिक गरेको छ।
आफू हाम फाल्छ
कति मूर्ख पनि भनिरहेका छन् त्यहाँनिर।
होइन। यस्तो भन्न पाइयो, गाली गर्न पाइयो, मैले अघि नै भनिसकेँ नि, गाली गरेर केही फरक पर्दैन। कतिपय समग्रले चाहिँ के भन्छ भने सबैभन्दा पहिला चाहिँ श्रीकृष्णले भन्नुभएको छ क्रान्ति एक्लैबाट सुरु हुन्छ।
हजुर हजुर,
जब एक्लैबाट सुरु हुन्छ भने त्यहाँ गएर चाहिँ जोडिन्छ, त्यहाँबाट चाहिँ नि भिड जम्मा हुन्छ, जहाँ क्रान्तिकारी सफल हुन्छ कि। हर्क साम्पाङ सफल हुने बित्तिकै त तपाईँको भिड जम्मा भइहाल्छ नि, भिड जोडिहाल्छ नि।
उहाँ त
भोलि त्यहाँ अरू धेरै स्वतन्त्र जन्मिन्छन्, त्यसपछि के हुन्छ त भन्दा क्रान्तिकारी जन्मिएको देखिन्छ र भिड जम्मा भएको देखिन्छ।
हजुर, जस्तै नेसनल मिडियाहरू पनि, अहिलेको नेसनल मिडिया भनिन्छ, नेसनल मिडिया पनि उहाँको पछाडि हात धोएर लागिरहेको अवस्था छ।
हजुर
त्यही नेसनल मिडिया जब हर्क साम्पाङले धरानबाट चाहिँ जुन स्वतन्त्रबाट उहाँले चाहिँ एउटा उपमहानगरपालिकाको एउटा मेयर हुनुभयो, त्यो हुनुभन्दा अगाडि कसैले पनि नाम चरो मुसो कोही पनि लिएनन्, यहाँका ठुला ठुला धमला जस्ता व्यक्तिहरूले पनि लिएनन्।
हजुर हजुर। अहिले तपाईँले भन्दै गर्दाखेरि मलाई पुरानो पुरानो एउटा शब्द याद आयो। धरानमा सबैतिरका मेयरहरूलाई चाहिँ त्यो धरानका मेयर उम्मेदवारहरूलाई बोलाएर भित्र बोलाउँदै गर्दाखेरि एउटा लट्ठी बोकेर चाहिँ प्रचार प्रसारको लौरो होला सायद, बोकेर जाँदाखेरि भित्र पस्न नदिएको चाहिँ रेकर्ड मैले सुनेको छु, देखेको छु मिडियामा। पछि म हर्क साम्पाङ भनिसकेपछि भित्र बोलाइएको छ, भित्र लगिएको छ। जो मेयरका उम्मेदवारलाई भित्र पस्न नदिएको इतिहास पनि छ नि राष्ट्रिय मिडियाहरू भन्नेले। त्यस कारणले गलत कार्यको हामीले विरोध गर्नुपर्छ, राम्रा कार्यको समर्थन गर्नुपर्छ र सफलताको कामना गर्नुपर्छ।
सर
हर्क साम्पाङले गरेका राम्रा जति कामलाई चाहिँ नि धन्यवाद दिँदै यस्ता कामहरू अझ बढुन्, राम्रा हुन् र नराम्रा काम थोरै एउटा कुरो चाहिँ हर्क साम्पाङलाई नै यो भिडियो पुगोस् र हर्क साम्पाङले नै सुनुन् कि अलिकति बोलीमा सुधार ल्याउनुपर्छ, सुध्रिनुपर्छ, किनकि अब मिडियामा चाहिँ मेयर भएर प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।